प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा कांग्रेससँग असार 17 गते भएको सहमति अनुसार आफू 2 वर्ष प्रधानमन्त्री बन्ने र त्यसपछि चुनावसम्मको कार्यकालमा कांग्रेस सभापति शेरबहादुर देउवालाई नेतृत्व हस्तान्तरण गर्ने सार्वजनिक गर्नुभएको थियो।
राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कांग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने।
प्रधानमन्त्री ओलीले सहमति सार्वजनिक गरेपछि प्रदेशमा पनि दुवै दलले आलोपालो सरकारको नेतृत्व गर्न पाउनुपर्ने माग उठेको छ। त्यसका लागि दुवै दलका प्रदेशका नेताहरू काठमाडौँ आएर लबिङ गरिरहेका छन्। गण्डकी प्रदेशका एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारी अहिले काठमाडौँमा हुनुहुन्छ। गण्डकीमा अहिले नेपाली कांग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री हुनुहुन्छ। सङ्घमा जस्तै गण्डकी प्रदेशमा पनि आलोपालो मुख्यमन्त्री बनाउनु पर्ने प्रस्ताव लिएर अधिकारी काठमाडौँ आएर नेताहरूसँग भेटघाट गरिरहनु भएको हो। गण्डकी प्रदेशको चुनावी सरकारको नेतृत्व आफूले पाउनुपर्ने उहाँको अडान छ।
यो केन्द्रकै आलोकमा तल पनि सहमति गर्ने भनेर भनेकै छ हैन 7 बुँदेमा। त्यसमा त्यो 7 बुँदेको अक्षरशः कार्यान्वयन गर्नुको विकल्प छैन। सुदूरपश्चिम र कोशी प्रदेशलाई कन्टिन्यू गर्ने, अरू प्रदेशमा आधा आधा कार्यकाल गर्ने भन्ने बुझेको हो। त्यसभन्दा अरू यसमा नेतृत्वले पुनरावलोकन गर्न सक्छ।
तर प्रदेश सरकारको नेतृत्व आलोपालो गर्ने विषयमा पार्टीले छलफल नगरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाइ छ।
केन्द्रीय समीकरण जसरी भएको छ, प्रदेशका तहमा जुन खालको समझदारी भएको छ, पहिले तत्काल प्रदेशको पार्टी नेतृत्व र मान्य मुख्यमन्त्रीजीहरूले पार्टी दुई पार्टीका बीचमा भएको सहमतिलाई अक्षरशः लेटर अफ स्पिडको आधारमा त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन भइसकेपछि अनि कुन मोडालिटीमा बढी जाँदाखेरि बढी प्रभावकारी हुन्छ भन्ने विषय चाहिँ त्यसपछि छलफलको विषय हो। अहिले त्यो छलफलको विषय होइन।
अधिकारीले केन्द्रमा लबिङ गरिरहेकाले गण्डकीमा अहिलेसम्म एमाले सरकारमा सहभागी भएको छैन। उता कोशी प्रदेश कांग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री उद्धव थापा सहितको टोली पनि अहिले काठमाडौँमै नेतृत्वसँग भेटघाटमा छ। कोशीमा पनि सङ्घमा जस्तै आलोपालो सरकारको नेतृत्व पाउनुपर्ने अडान थापाको छ। अहिले कोशीमा एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री हुनुहुन्छ, तर कांग्रेस सरकारमा सहभागी भएको छैन। मुख्यमन्त्रीमा आलोपालोको सहमति गरेर मन्त्री परिषदलाई पूर्णता दिनुपर्ने माग थापा समूहले सभापति शेरबहादुर देउवा समक्ष राखिसकेको छ।
कोशी प्रदेश मात्रै होइन, सातवटै प्रदेशको र सङ्घको प्रदेशको चाहिँ सरकारको नेतृत्व आधा आधा समय हुनुपर्छ र त्यो हुन्छ। हामी त्यो सम्झौतामा प्रतिबद्ध छौँ, कांग्रेस प्रतिबद्ध छौँ र नेकपा एमाले पनि प्रतिबद्ध नै देखिरहेको छ।
ओली र देउवाबीच भएको सहमतिमा दुई दल मिलेर प्रदेश सरकार गठन गर्ने उल्लेख छ। तर कुन प्रदेशको नेतृत्व कसले लिने र आलोपालो प्रदेश सरकारको नेतृत्व गर्ने भन्ने स्पष्ट छैन। कोशी, लुम्बिनी र कर्णाली प्रदेशको नेतृत्व एमाले र बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको नेतृत्व कांग्रेसले गर्ने समझदारी भइसकेको छ। यो समझदारी अनुसार माओवादीका मुख्यमन्त्री भएका बागमतीमा कांग्रेसले र लुम्बिनीमा एमाले नेतृत्व लिइसकेका छन्। यी दुवै प्रदेशमा आलोपालो मुख्यमन्त्री बन्नुपर्ने तर्क दुवै दलभित्र छ। यसले पनि यी दुवै दलमा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। यही विवादले एमालेको नेतृत्व भएको कोशीमा कांग्रेस र कांग्रेसको नेतृत्व भएको गण्डकी सरकारमा एमाले सहभागी भएको छैन भने लुम्बिनीमा मन्त्रीहरूको कार्य विभाजन गरिएको छैन।
सरकारको पक्षमा उभिनुभएको छ, उहाँहरूको बिचमा पनि छलफल संवाद, त्यसपछि उहाँहरूलाई चाहिँ के भने समावेश गराउनको निम्ति मन्त्रालयहरूको कार्यविभाजनको बारेमा पनि यी सबै सिङ्गो पाङ्गो ढङ्गले हामीले छलफल गरेर त्यसलाई अगाडि बढाउनु पर्ने भएको कारणले 2-4 दिन ढिला भए जस्तो देखिएको।
कांग्रेस र एमालेका मूल नेतृत्व प्रदेश सरकारसम्म नै नेतृत्व आधा आधा गरेर अघि बढ्ने मनस्थितिमा रहे पनि मुख खोलेका छैनन्। केन्द्रमा 7 बुँदे कार्यान्वयन गरेर सरकार नै गठन भइसक्दा पनि 6वटा प्रदेश सरकारबारे प्रश्न नहुँदा प्रदेश सरकारहरूको काम नै अलपत्र पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र बुटवल सहकर्मी अमृता अनमोलका साथ दशरथ राई, काठमाडौँ।